बेलडाँगीको शरणार्थी शिविरमा शुक्रबार एक दिने मानसिक स्वास्थ्य सम्बन्धी सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। पछिल्लो समय दिन प्रतिदिन विश्वभर मानसिक रोगीको संख्या बढिरहेकाले यसप्रति सचेत गराउन सिजल एन्ड सिस्टर्स फाउन्डेसनको आर्थिक सहयोगमा दमक नगरपालिका, डीडीएचसी, एसएमसी र सीबीओएसको सहयोगमा ब्राडले शिविरभित्र यो कार्यक्रम गरेको हो। शिविरभित्रका अधिकांश व्यक्ति मानसिक समस्यामा फस्नुको प्रमुख कारण लागु पदार्थ दुर्व्यसनी रहेको छ। त्यस्तै कुनै पनि साधारण कुरालाई लामो समयसम्म सोचिरहनु, अहिलेको वर्तमान नेपालको जर्जरताको अवस्था, यी सबैले गर्दा शिविरमा मात्रै नभई देशभरि नै मनोरोग प्रमुख समस्या बनेको कार्यक्रमका प्रशिक्षक मनोरोग विशेषज्ञ डाक्टर बहादुर चौधरीले बताउनुभयो।
यो जो कोहीलाई पनि हुन सक्छ, यो फलानालाई हुँदैन ढिस्कालाई हुँदैन भन्ने छैन। एउटा गरिब व्यक्तिदेखि लिएर उच्च धनी व्यक्ति, एउटा निरक्षर व्यक्ति लिएरदेखि पढे लेखेका व्यक्तिहरूलाई पनि मानसिक समस्या भन्छ। मानसिक समस्या परेको व्यक्तिहरूलाई चाहिँ अब सबभन्दा पहिले हामी कहाँ आउँदाखेरि टाउको दुख्ने भन्छ, मुटुको धड्कन बढेको हुन्छ, डराए जस्तो हुने, यो चाहिँ साधारण एउटा मानसिक समस्याको लक्षण हो। तर अझै बिस्तारै त्यसमा भित्री खोल्दै जाँदाखेरि जस्तो डिप्रेसनमा के हुन्छ भन्दाखेरि तपाईँको आत्मबल एकदम बढेको, हात खुट्टा नलागेको, मुटु ढुकढुक भएको, निन्द्रामा समस्या, निन्द्रा नलाग्ने, खानामा रुचि नहुने, अनि हुँदै हुँदै उसको एकदम साथी सङ्गतसँग घुलमिल गर्न नसक्ने, आफू गर्दै गरेको काम पनि बिर्सिने, हुँदा हुँदा के हुन्छ भन्दाखेरि म अब काम नलाग्ने भएँ, म केही गर्न सक्दिनँ, आत्महत्याको सोचाइहरू मनमा आइराख्ने, यस्तो भयो भने हामीले बुझ्नुपर्छ यो एउटा कडा डिप्रेसनमा मान्छे गइराखेको छ। पहिले मानसिक समस्याको बारेमा चाहिँ हामीले अवेरनेस गर्नुपर्यो कि मानसिक समस्या पनि एउटा रोग हो, यसलाई चाहिँ हामीले हेलचेक्राइ गर्नु हुँदैन। यो मानसिक समस्या भएकोलाई चाहिँ हामी नेग्लेक्ट गरियो भने यो एउटा चाहिँ पछि गएर चाहिँ आत्महत्याको सोचाइहरू आउन थाल्छन्। मानसिक समस्याको बारेमा चाहिँ सबैतिरबाट चाहिँ एउटा नेग्लेक्ट गरे जस्तो देखिन्छ कि समस्या अब 25% WHOले भन्छ, तर यसमा चाहिँ बजेटरी पनि कम छुट्याउँछन् अथवा सम्बन्धित अब जस्तो एउटै उसमा भन्दाखेरि मानसिक स्वास्थ्यको अस्पतालहरू पनि कम छन्, मानसिक विशेषज्ञहरू पनि कम छन्, अनि मानसिक स्वास्थ्यसँग सम्बन्धित साइकोलोजिस्ट, काउन्सिलरको व्यवस्था पनि अहिले चाहिँ हाम्रो सानो अथवा हेल्थ पोस्ट भयो अथवा सरकारी अस्पतालहरू भयो त्यहाँ पनि देखिँदैन। यो हिसाबले हेर्दा चाहिँ मानसिक स्वास्थ्यको बारेमा चाहिँ बजेटरीदेखि लिएर म्यान पावरसम्म पनि कमी भएको महसुस हुन्छ।
नेपालमा मनोरोगलाई साधारण समस्याका रूपमा लिइने गरिएकोले समेत यसको ग्राफ बढ्दो रहेको उहाँको भनाइ छ। सरकारले समेत यो रोगलाई व्यवस्था गरेको र अहिलेसम्म नेपालमा मनोरोगकै लागि भनेर एक दुईवटा बाहेक अस्पताल सञ्चालन गर्न नसकिएको प्रति उहाँले गुनासो समेत पोख्नुभयो। यो रोगबाट शिविरभित्र करिब 200 जना प्रभावित रहेको शिविरमा अपाङ्ग तथा यस सम्बन्धी रेखदेखका लागि रहेको ब्राडकी अध्यक्ष तनुजा तामाङले बताउनुभयो।
मेरो परिचय भन्नुपर्दा मेरो नाम चाहिँ तनुजा तामाङ हो। अहिले बसोबास चाहिँ बेडाई थ्री, बेडाई थ्रीको B2 252 hut number. अनि अहिले चाहिँ हामी यो ब्राडमा सोसल भोलिन्टियर्सको रूपमा कार्यरत छु। प्रेसिडेन्ट हो, अध्यक्ष, ब्राडको अध्यक्ष।
विश्वमा 500 भन्दा बढी प्रकारको मानसिक समस्यामध्ये बढी चिन्ता, उदासीनता अथवा डिप्रेसन, साइकोसिस, कन्भर्सन डिसअर्डर, OCD इत्यादि अधिकांशमा देखा पर्ने गरेको छ। विश्व स्वास्थ्य संगठनको आँकडा अनुसार विश्वभर प्रत्येक 100 मध्ये 25 जनामा मानसिक समस्या रहेको हुन्छ। त्यस्तै भुटानी शरणार्थी शिविरभित्र भुटान फिर्तीको आशाले दात्री निकायहरूबाट प्राप्त सहयोग कटौती हुनुले र मुख्यतः तेस्रो मुलुक पुनर्वास कार्यक्रमले सँगै रहेको परिवार समेत बिछोड गराएकोले धेरै मानिसमा मानसिक समस्या देखा परेको ब्राडका उपाध्यक्ष बिर्खबहादुर तामाङले बताउनुभयो।
यो जुन कार्यालय पनि चाहिँ यो पक्का देखा परेको छ। किनभने कतिको बाबुआमा गइसक्नु भएको छ, उहाँको छोराछोरी यहाँ रहेको छ, उहाँहरूलाई पनि बाबुआमा नभेटेको कारणले गर्दाखेरि मानसिकता बढिरहेको छ। कसैको छोराछोरी गइसकेको छ, बाबुआमा यहाँ रहेको छ, उहाँहरूको पनि चाहिँ छोराछोरी भेट्न नपाउँदा पनि चाहिँ यी समस्याहरू बढिरहेको चाहिँ अत्याधिक रूपमा भेटिएको छ। यसमा चाहिँ यहाँनिर उमेरको दौरानमा भन्ने हो भने मध्य उमेरदेखि लिएर बुढापाका उमेरसम्ममालाई नै यो समस्या भेटिरहेको छौँ। किनभने मध्यवर्गकोहरूलाई अलिकति उहाँहरूको समस्या कुलतमा फँसेको समस्याको कारणले मानसिकता भइरहेको छ र कति बुढापाकाहरूमा उहाँहरूको बिछोडिन र पढ्नहरूले पनि चाहिँ उहाँहरूको समस्या भइरहेको छ। यसमा चाहिँ।
शिविरमा 20 देखि 40 वर्ष उमेरका मानिसहरूमा अलि बढी यो समस्या देखिएको छ भने पाका उमेरकाहरूमा समेत यो रोग देखिएको उहाँ बताउनुहुन्छ। त्यसैगरी शिविरभित्र 90%मा लागु पदार्थकै कारण मानसिक समस्या देखिएको कार्यक्रमका अतिथि बेलडाँगीका एपीएफ इन्चार्ज निरञ्जन कार्कीले बताउनुभयो। घरमा बाबुआमाको लापरवाहीले समेत बच्चाहरू लागु पदार्थमा फस्ने गरेको उहाँको भनाइरहेको छ।
युवाहरू, यहाँको युवतीहरू के त लागु औषधमा अनि त्यसपछि मदिरा जन्य पदार्थमा चाहिँ सेवनमा चाहिँ फसिसक्नुहुन्छ। किन यहाँको युवा र युवतीहरू चाहिँ 90% भन्दा बढी चाहिँ केमा हुनुहुन्छ त लागु औषध दुर्व्यसनीमा हुनुहुन्छ। यो कुरा मान्नुहुन्छ नि होइन है? यो किन भएको भन्दाखेरि सामान्यतया आफ्नो परिवारले, आफ्नो अभिभावकहरूले चाहिँ बेलैमा चाहिँ अभिभावकत्व चाहिँ राम्रोसँग निर्वाह नगर्नु भएको भएर, किन उनीहरूको समस्या बच्चाहरूको चाहिँ मनोभावना, मानसिक मनोभावनाहरू चाहिँ नबुझिदिनाले अथवा चाहिँ खुल्ला रूपमा छोडिदिनाले चाहिँ यो समस्याहरू बढी आएको हो। किन हामीले टाइममा त्यो बच्चा स्कुल गइरहेको छ कि छैन, त्यो स्कुलमा गएर पढ्छ कि पढ्दैन, उसको साथीभाइहरू कस्ता छन्, उसको साथीभाइसँग सङ्गत गर्ने व्यवहार कस्तो छ, उसको बोलीचाली कस्तो छ, अथवा ऊ घरबाट कतै गइसकेपछि टाइममा कति बेला फर्किन्छ, बेलुका कतै निस्कियो भने कहाँ जान्छ, के खान्छ भन्ने कुराहरू के त हामीले ध्यान दिन नसकेर, उसलाई चाहिँ कन्ट्रोल गर्न नसकेर यो समस्याहरू के त मेन चाहिँ यो समस्याहरू आइरहेको हो।
यसबाट बच्नका लागि आफूलाई कुनै तनाव भए आफ्नो नजिकको व्यक्तिसँग कुरा साटासाट अर्थात् सेयर गर्न समेत उहाँको सुझाव छ। त्यसबाट मनको तनाव कम हुने हुँदा मानसिक समस्यामा समेत फस्ने सम्भावना कम हुने उहाँ बताउनुहुन्छ। नेपाली समाजमा मानसिक रोगलाई केही होइन भनेर वास्ता नगरिँदा यो अन्तिम बिन्दुमा पुगेर आत्महत्याको चरणमा पुग्ने गर्दछ। समयमै यसलाई उपचार गर्न सके निराकरण गर्न सकिने समेत डाक्टर बहादुरले बताउनु भएको छ। हाम्रो अस्वस्थकर खानपिनले समेत यो रोग बढ्नुमा मुख्य भूमिका खेल्ने हुनाले यसतर्फ पनि ध्यान दिन विज्ञहरूको सुझाव रहेको छ।